मात्र नै मैले तिम्रो जीवनमा आमूल परिवर्तन ल्याउँछु भन्नुभएको छ। अब सोच्नुहोस्, परिवर्तन कसरी ल्याउनु भयो? क्यान्सर जस्तो रोग निको बनाउनेवाला परमेश्वर, not a joke. जोकमा छ परमेश्वर? सोच्नुहोस् त, हो हल्लामा छ परमेश्वर? छ त? हो हल्लामा छ परमेश्वर? परमेश्वर त परमेश्वर कसकोमा छ त? जसले हल्ला गर्दैन, जसले परमेश्वरको वचनलाई टिप्छ, परमेश्वरको वचनलाई हृदयमा रोप्छ, परमेश्वरको गवाईलाई आत्मामा राख्छ, अनि तब चाहिएको समयमा के गर्छ? उसले चलाउँछ, खेलाउँछ। खेलाउँछ भन्दाखेरि त्यो भाँडाकुटी खेलाउने होइन, हृदयमा राखेको ती गवाईलाई खेलाउँछ। उहाँलाई गर्नुभयो भने पिता स्वयं तपाईँले पनि मलाई काम गर्नुहुन्छ। पिता उहाँलाई ती क्यान्सरबाट निको बनाउनु भयो भने मलाई पनि निको बनाउनुहुन्छ भन्ने विश्वास राख्नुभयो भने नि नचलेका खुट्टा, बिग्रेका किडनी, डिप्रेसन, पाइल्स, क्यान्सर, हैन, मेरो जीवनमा पनि दिनुभएको गवाई कुहिएका चिजहरू पनि परमेश्वरले तयारी बनाउनुपर्छ। पालना गर्नुपर्छ, पालना गर्नुपर्छ। के के कुराको अस्ति नै पनि मैले भनेको थिएँ नुवाकोटमा, आनी बानी अनि के, आनी बानी खानी, आनी बानी खानी, यी तीन कुरामा मध्यनजर राख्यो भने मेरो परमेश्वर भन्दिनँ, हामी सबैको परमेश्वर, यो ब्रह्माण्डलाई बनाउनेवाला परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ। आनी बानी खानी। सुरुमा आउँछौँ परमेश्वरको राज्यमा जब प्रवेश गर्दै गर्दा हामीले के गर्छौँ? हामीले हरेक कुराको हरेक ठाउँमा गएर हन्टर खाएर, दुःख पाएर, कष्ट पाएर हरेक गरेर आएका हुन्छौँ। जब हामी प्रवेश गर्छौँ ईश्वरको महिमामा, जब हामी यी वचनको पालना गर्दै जाने क्रममा गर्दै जान्छौँ, हाम्रो आनी पनि छुटेको हुन्छ, अनि बानी पनि छुटेको हुन्छ, अनि खानी पनि छुटेको हुन्छ, अनि हामीमा पैदा हुन्छ, मैले त सबै कुरा गरेँ, अब मैले यो पाएँ, अब मैले खान पनि हुन्छ, मेरो आनी बानी पनि पहिलाको जस्तै स्वभावमा परिवर्तन गर्छ। अनि के हुन्छ? समस्या आउन सुरु हुन्छ। त्यो के कारणले हुन्छ त? त्यो कारण हो घमण्ड। जब हामीलाई घमण्ड आउँछ तब शैतानले हाम्रो जीवनमा काम गर्न सुरु गर्छ। तँलाई त सबै कुरा पाइसक्यो, अब तैँले जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, तैँले जाँड, रक्सी, चुरोट, यावत, सुर्ती सब जति पनि खराब तत्त्वहरू तिमीले खाँदा पनि हुन्छ भन्ने जब मनमा आउँछ नि, जे गर्दा नि हुन्छ। कहाँ भन्नुभएको छ परमेश्वरले? कहाँ नखानु भन्नुभएको छ? खै जाँड कहाँ नखानु भन्नुभएको छ? सुर्ती कहाँ नखानु भन्नुभएको छ? चुरोट कहाँ नखानु भन्नुभएको छ? सोच्नुहोस्, स्वयं म पनि हिजोको दिनमा मैले पनि दुई दुई बट्टा चुरोट खान्थेँ, दिनको दुई बट्टा चुरोट खान्थेँ मैले। 12 वर्ष भयो मैले छोडेको। त्यो दुई बट्टा चुरोटले गर्दा मेरो फोक्सो उडेको थियो, कुहिएको थियो। कि परमेश्वरले त नखा त भन्नुभएको छैन, कसरी खराब भयो त? हजुरहरूको मनमा आउन सक्छ नि, यो फोटो त्यसै टाँसिएको हो त? किनकि हिजोको दिनमा मैले त्यस्तो चुरोटहरू मैले आफैले सेवन गर्थेँ। दिनको दुई बट्टा खाँदै गर्दा मेरो यो फोक्सो के भयो?
सुकेर कुहिएर नष्ट हुन पुग्यो। तर मेरा सन्तान, तिम्रो हरेक कुराहरू, तिम्रो खानी बानी पनि सुधार, तिमीलाई मैले उद्धार गर्नेछु भन्दै गर्दा आज उद्धार गर्नु भएन। अब म ठिक भएँ, अब म ठिक भएँ, अब मैले खाँदा हुन्छ, खाँदा हुन्छ त? किनकि मैले छोडेको 12 वर्ष कटिसकेको छ। नै मलाई त्यस्तो याद पनि आउँदैन, किनकि मैले के गरेँ, मेरो खानी बानी पनि परमेश्वरमा सुम्पिदिएँ क्या। अडिट हुनुपर्छ, सुम्पिन सक्नुपर्छ। हाम्रो बानीहरू कस्तो हुन्छ? खराब बानीहरू याद गर्नुहोस्। म त परमेश्वरको सन्तान हुँ, मैले त चङ्गाइ गरेको पनि हुन्छ, मैले त जे बोले त्यही हुन्छ, मेरो आनी बानी त मैले त कहाँ सुध्रिन्छु, म त यसलाई त भन्ने जब आउँछ नि, नाइ विचार गर्नुहोस्। जब त्यो आनी बानी कुरालाई छोड्नु भएर, त्याग्नु भएर अगाडि बढ्नुहुन्छ नि, अनि ठ्याक्कै चिनिन्छ यसले आनी बानी छोड्यो कि छोडेन। खानी त त्यसै कुरा छोड्नुहुन्छ, परमेश्वरले छोडाउनुहुन्छ, तर आनी र बानी छुटाउने कसरी त? हिजोको दिनमा कडा स्वभाव थियो भने आजको दिनमा सबैलाई नमस्कार गरेर हिँड्न सक्नुभयो। त्यो बानी बनाउनुहुन्छ हाम्रो परमेश्वरले। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्छ। अनि हामी ईश्वरको सन्तान त भन्छौँ, गुणगान त गाउँछौँ, अनि हामी के गर्छौँ? खराब कुराको पछाडि लाग्छौँ, नराम्रो कुराको पछाडि लाग्छौँ। परमेश्वर भन्नुहुन्छ हरेक खराब कुराहरू तिमीले सोच्नुभन्दा अगाडि मैले तँलाई जानिसकेको छु। मेरा सन्तान, तिमीले यी खराब कुरालाई पनि त्यागिदेऊ। तिमीले त्यत्रो जीवन पाइसकेका छौ, तिमीले त्यस्तो गवाई पाइसकेका छौ, तिमीले परिवर्तन पाइसकेको छौ। मेरा सन्तान, तिमीले समयमा यी कुरा गरेनौ भने, समयमा तिमीले बुझेनौ भने, मेरा सन्तान, मैले दिन जानेको छु भने मैले लिन पनि जानेको छु, परमेश्वर पिता भन्नुहुन्छ कि। जसरी दिन जानेको छ परमेश्वरले त्यसै गरेर लिन जान्नु भएको छ परमेश्वरले भन्नुभएको छ। सोच्नुहोस् त, किनकि परमेश्वरले हामीलाई मोल तिर्नु भएको छ। सोच्नुहोस् त, आफ्नै पुत्रको बलिदान दिनुभएको छ, बलि दिनुभएको छ। कसको निमित्त? तपाईँ हामी यो संसारमा जति पनि मानव जाति छ, उहाँहरू हामी सबैको निमित्त हाम्रो गुरुको बलि दिएर आज तपाईँ हामी स्वस्थ भएका छौँ। आज म स्वस्थ छु, म भन्छु म स्वस्थ छु, म राम्रो छु, म आनन्द छु। किन भन्छु? किनकि परमेश्वर डाँडामा हुनुहुन्छ, परमेश्वर खोलामा हुनुहुन्छ, परमेश्वर ढुङ्गा अनि मुढामा हुनुहुन्छ। हो त? परमेश्वर कहाँ हुनुहुन्छ? हृदयमा हुनुहुन्छ। आज यस्तो परमेश्वरको गुणगान गाउन आएको छ। आज यो कार्यक्रम चलाइराख्नु भएको छ हाम्रो भेषराज सर। ईश्वरलाई नचिनेको भए, ईश्वरलाई नबुझेको भए, अब सोच्नुहोस् उहाँको जीवन कस्तो हुन्थ्यो होला। अब सोच्नुहोस् त एकचोटि, उहाँको जीवन हरेक ठाउँ ठाउँमा, बाटा बाटामा, चौबाटा चौबाटामा मागेर हिँडेर आफ्नो किडनीको निमित्त डायलिसिस गर्दै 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 हिँड्दै गर्दा एक दिन यो संसारलाई छोडेर जानुहुन्थ्यो। तर हाम्रो पिताले भन्नुभएको छ, मेरा सन्तान जसले मेरो महिमा गर्छ त्यसलाई पुनर्जीवनमा जीवन कसले दिन्छु भन्नुभएको छ त? हाम्रो परमेश्वरले। आज जीवन दिनु भएन? को कोलाई जीवन दिनुभयो? हामी सबैलाई जीवन दिनेवाला परमेश्वर। अनि हामी हाम्रा बच्चाहरूको लागि रिसाउँछौँ, कुट्छौँ, गाली गर्छौँ, हे कम्पेयर गर्छौँ, आफ्नो बच्चालाई अर्काको बच्चासँग कम्पेयर गर्छौँ। नगर्नुहोस्, कम्पेयर गर्नुहोस् त परमेश्वर तपाईँको बच्चा हो, तपाईँले सम्हाल्नुहोस्, तपाईँकै जिम्मा थियो। म यो किन भन्दैछु? यो पनि परमेश्वरको जीवनको गवाही हो, बाबु रोहनको जीवनको गवाही हो। परमेश्वरले हरेक कुराको जिम्मेवारी परमेश्वरले बोक्नु भएको छ। हाम्रो काम गरेर तिमीहरूलाई स्वस्थ जीवन दिन्छु, म तिमीहरूको काम गरिदिन्छु भन्दै गर्दा हामी के गर्छौँ? हामी आफै जबरजस्ती काम गर्न थाल्छौँ। सोच्नुहोस्, रोहन बाबुको जीवन त परमेश्वरले दिनुभयो, गवाई त परमेश्वरले दिनुभयो, मृत्युबाट त उठाउनुभयो। भन्दै गर्दा पढाइमा गडबडी भइरहेको थियो, एटमा भइरहेको थियो गडबडी, यति गडबडी भइरहेको थियो कि मेरो पनि बेला बेलामा यो सिर्कना उठ्थ्यो कि चुरुक चुरुक रिसले। अनि आफैले रिसलाई कन्ट्रोल गर्थेँ। पिता धन्यवाद, पिता धन्यवाद, एटको जाँच छ, किताब हेर्दैन, मोबाइल चलाएर बस्छ। फर्स्ट टर्ममा पनि 4-5वटा विषयमा चैट, सेकेन्डमा पनि त्यस्तै। अनि सोच्नुहोस्, पिता म त केही जान्दिनँ, मेरो बच्चालाई मैले पिता कसैले झुक्काउन नसकोस्, कसैले लाटो बनाउन नसकोस्, उहाँलाई मात्र अक्षर चिनाउनु छ। यो संसारको निमित्त हिँड्नको निमित्त मात्रै त्यो एउटा डिग्री भए पुग्छ, मलाई अरू केही चाहिँदैन। मेरो बच्चा डक्टर हुनुपर्छ भन्ने पनि छैन पिता, मेरो बच्चा पाइलट हुनुपर्छ भन्ने पनि छैन पिता, मेरो बच्चा विदेश गएर कमाउनुपर्छ भन्ने पनि छैन पिता। मेरो बच्चाले तपाईँको शास्त्रमा लेखेका वचन पढ्न सक्नेको बनाउनुहोस् भनेर म भनेको थिएँ। अनि यो फाइनल जाँचमा के गर्नुभयो होला परमेश्वरले? उहाँको जीवनमा के गर्नुभयो होला? त्यसैले हामीले प्र्याक्टिकल गर्नुपर्छ, आशिष हामीले खानुपर्छ। अनि उसको मनमा परमेश्वरले के गरिदिनु भयो? हरेक जाँचको समय म सुतिरहेको हुन्थेँ, बिहान बाबा यसरी बोल्थेँ, बाबा बाबा भनेर यसरी बोल्थेँ, मलाई चङ्गाइ गरिदिनु। बिहानै के लुगासुगा लगाएर आएर पिता धन्यवाद, चङ्गाइ गरेर कहाँ हो है, चङ्गाइ गरेर पठाउने। पिता धन्यवाद, हजुरको योजना के छ पिता? हजुरको द्वारा सत्मार्ग सद्ज्ञान पिता जे जस्तो हुन्छ पिता म जान्दिनँ, काम गर्नुहोस् भन्दै चङ्गाइ गर्दै भन्दै चङ्गाइ गर्दै, मम्मीसँग पनि चङ्गाइ गर्दै बाबासँग पनि चङ्गाइ गर्दै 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 जाँच दिएर आउनुभयो। त परमेश्वरले बाबुको जीवनमा पढाइमा पनि B+ cross गरेर राम्रो पास गरेर देखाइदिनु भयो। कसको योजनामा? परमेश्वरको। यो मैले हजुरहरूमाझमा यो किन सेयर गरिरहेको छु? हजुरहरूको बच्चाहरूमा पनि समस्या आउन सक्छ, नडराउनुहोस्। दुःख आउन सक्छ, नडराउनुहोस्। लेख्न आउँदैन, पढ्न आउँदैन, नडराउनुहोस्। किनकि सर्वशक्तिमान परमेश्वर पिता तपाईँ हामीसित छ, तपाईँ हामीसित छ, नडराउनुहोस्। परमेश्वरले भन्नुभएको छ नडरा, होइन? परमेश्वर पिताले भन्नुभएको छ नडरा। हामी के गर्छौँ? डराउँछौँ। कारण डराउनु जरुरी छैन।
हिजोको दिनमा तपाईँ हामीलाई रोगबाट, समस्याबाट, व्यवहारबाट, हरेक किसिमका ती योजनाबाट हामीलाई के गरिरहेको थियो त? नष्ट बनाइरहेको थियो। हिजोको दिनमा मेरो घर परिवारमा आर्थिकबाट, नैतिकबाट, भौतिकबाट, हरेक कुराहरूबाट मलाई नष्ट बनाइसकेको थियो। शारीरिक रोगबाट पनि नष्ट बनाइसकेको थियो। तर हाम्रो परमेश्वरले फाइनल गोल कसले हान्नुभयो? परमेश्वरले हान्नुभयो। जब हान्नुभयो, शैतानलाई कहाँ पुग्ने गरेर लट्ठाकिदिनु भयो, हटाइदिनु भयो, नष्ट पारिदिनु भयो। कसले? हाम्रो परमेश्वरले। मेरो परमेश्वर हो त? हाम्रो परमेश्वरले हाम्रो जीवनमा फाइनल गोल हानेर स्वस्थ को कोलाई बनाउनु भयो? सबैलाई बनाउनु भयो। अब पढाइमा पनि जतिसुकै जेसुकै भए पनि अन्तिम अवस्थामा गोल कसले हानेर राम्रो पास गरिदिनु भयो त?
परमेश्वरले।
परमेश्वरले। त्यसैले परमेश्वरले भन्नुभएको छ, ममा मन देऊ, ममा विश्वास राख। हैन? हरेक कुराको जिम्मा श्रेष्ठलाई देऊ भन्नुभएको छ, कसलाई देऊ भन्नुभएको छ? किनकि यो ब्रह्माण्ड गर्नेवाला ईश्वर म हुँ, मलाई जिम्मा देऊ, म काम गर्छु तिमीहरूको। हैन? हामीलाई परमेश्वरले भन्नुभएको छ कि म तिमीहरूको काम गर्छु।
हाम्रो पनि त क्लियरै छैन।
कसले भन्नुभएको छ? कति आनन्दको साथमा भन्नुभएको छ। परमेश्वरले भन्नुभएको छ कि कति आनन्दको साथमा भन्नुभएको छ। त्यसैले परमेश्वर पिता भन्नुहुन्छ, नडरा, चिन्ता नगर, फिक्री नगर, नडरा मेरा सन्तान, म तँसित छु।
उसले जान छोडाएर
कोसित छु? तँसित छु। जसले मलाई भरोसा गर्छ ऊसित छु, जसले मलाई विश्वास गर्छ ऊसित छु, जसले ममा धैर्यता राख्छ ऊमा को छु? म छु। सर्वशक्तिमान परमेश्वर पिता भन्नुहुन्छ के। अब यस्तो परमेश्वर आज यति धेरै गवाई, यति धेरै चिन्ह अनि चमत्कार, सोच्नुहोस् त, मेरो जीवनमा भएका ती कुहिएका फोक्सोलाई मात्र नभएर यो घाँटीको यो हजुरहरूले फोटोले देख्न सक्नुहुन्छ, त्यो अपरेसन गर्दै गर्दा आफैले कुनै हस्पिटल गएर चिरेको होइन, यहीँ कृष्ण मेडिकलमा गएर जबरजस्ती मैले चिर्न लगाएको। त्यो चिर्न लगाउँदा मेरो आँखाको ज्योतिको नसा काटिएको रहेछ। अहिले पो मलाई प्रब्लम देखायो पिता, यो पनि पिता धन्यवाद, मेरो उन्नति मेरो प्रगतिको लागि हो, म हजुरद्वारा नै हिँड्नेछु, म हजुरद्वारा नै चल्नेछु भनेर हिँड्दै गर्दा के गर्नुभयो? ज्योति फर्काउनु। कसले फर्काउनु भयो?
परमेश्वर पिताले, परमेश्वर पिताले।
कसले फर्काउनु भयो? नडरा भन्नेवाला परमेश्वरले फर्काउनु भयो। आज हेर्नुहोस्, कुहिएका शरीरलाई तयारी गरेर फर्काइदिनु भयो। हेमा म्याममा पनि धेरै प्रब्लम थियो, नसा च्यापिएकोदेखि लिएर यो हात तीन ठाउँमा भाँचेकोदेखि लिएर सोच्नुहोस् त, हरेक किसिमका रोग थियो उहाँको जीवनमा। आज परमेश्वरले नडरा, तेरो जिउ चिलाएको छ भने मैले हटाउँछु, तेरो नसा बिग्रेको छ भने मैले ठिक पार्छु, तेरा नचलेका खुट्टा छ भने पनि मैले तयारी गर्छु, तेरा भाँचेका हात छ भने पनि मैले तयारी गर्छु। म आफै स्वयं ईश्वरको महिमा जब मैपीमा आउँदै गर्दा कि यो मैपीमा आउँदै गर्दाखेरि हेमा म्यामलाई यसै चलाएको थियो कि त्यहाँबाट मैले परमेश्वरमा अझै अडिग र परमेश्वरमा धैर्यता गर्न सक्नेको परमेश्वरले बनाउनु भयो। त्यो समयमा यति कष्ट चलिरहेको मान्छे हिँड्न नसक्ने, प्यारालाइसिस, हेमा म्यामलाई नसा चेप्टाइदिएर त्यो अवस्थामा पुऱ्याएको थियो। मैले महिमा ल्याउँदै गर्दा, महिमा सुचारू गर्दै गर्दा हेमा म्यामलाई बेडमा सुताएको थियो कि, तर मैले त्यो बेडमा सुतेको हेरिनँ। मैले उहाँको जीवनमा आएको त्यो समस्यालाई मैले हेरिनँ, किनकि मैले हेरेँ मेरो बाबुको जीवनलाई दिनेवाला ईश्वर तपाईँ हुनुहुन्छ, मेरो कुहिएको शरीरलाई ठिक पार्नेवाला ईश्वर तपाईँ हुनुहुन्छ भनेर जब विश्वासमा अडिग गर्दै गएँ, जब विश्वासमा अगाडि बढ्दै गएँ, उहाँको मनमा फोन गरेर त्यसैले भन्नु मन लाग्छ, अगुवा त अगुवै हो कि, ताकि त्यो बहिरो किन नहोस्, ताकि त्यो कानो किन नहोस्, ताकि त्यो लङ्गडो किन नहोस्, ताकि त्यो अनपढ किन नहोस्, अगुवा त अगुवा नै हो।
पिता, यो महिना मेरो स्यालेरी बढाइदिनु आओस् पिता।
किन मैले भन्छु, त्यो समय जब उहाँको मनमा परमेश्वरले जे गर्छु भन्दा पनि म ओके गर्थेँ, उहाँले भन्नुहुन्थ्यो कि त्यो समयमा मलाई चाहिँ यो ठाउँमा लैजा, पोलेर दुखेर, सोच्नुहोस्, दुखेर अनि पोलेर के उहाँको शरीरमा त्यो नसाले, त्यो नसाको समस्या हुनेहरूलाई थाहा हुन्छ, त्यो पोल्ने, घोच्ने, दुख्ने, मलाई सहारामा लैजा भन्नुहुन्थ्यो। मैले ट्याक्सी बोलाएर सहारामा पनि थेरापी गर्नलाई 3 दिन जति लगेँ। अनि उहाँको मनमा परमेश्वरले हालिदिनु भयो, तेरो अगुवालाई सम्झी, तेरो अगुवालाई सम्झी भनेर चाहिँ फोन गर्ने उहाँको मनमा हामी सबैको अभिभावक सुशीला म्यामलाई फोन गर्ने मन गर्नुभयो। मन गरिसके पछाडि, अरे हेमा, अरे तिम्रो घरमा, तिम्रो जीवनमा संसारमा नभएका परमेश्वरले काम गर्नुभएको छ। कुहिएको फोक्सोलाई तयारी गर्नेवाला, क्यान्सर जस्तो रोग निको पार्नेवाला परमेश्वरले तिम्रो घरमै त्यत्रो ठुला ठुला जीवित अनि ठुला गवाईलाई तयारी गरेको छ। एकचोटि फर्क त, तिमीलाई रुमलिराख्ने शैतान आत्मा येशू मसीहको नाउँमा हट भनेदेखिबाट आज उहाँलाई सर्लक्क उठाउनु भएको छ। शैतान आत्मालाई चट येशूको नाउँमा चट गरेर लखारिदिनु भयो। आज 11-12 वर्ष भइसक्नु भएको छ। आज यसरी चाहिँ परमेश्वरको महिमा गरिरहेका छौँ। आज किन यो ईश्वरको महिमा गरिरहेका छौँ? के का लागि गरेका छौँ? हामीले धन सम्पत्ति कमाउनको निमित्त हो र? सोच्नुहोस् एकचोटि। मैले जहिले पनि भन्ने गर्छु, मैले धन सम्पत्ति यसो आमा आराम कमाउने भइदिएको भए म टिनको मुनि हुँदैन थियो होला, ठुला ठुला बिल्डिङमा हुन्थ्यो होला। म अहिले पनि टिनाको मुनि छु, तर मेरो लागि टिनाको मुनि होइन, स्वर्गको राज्यको मुनि बसेर महिमा गरिरहेको छु, बसिरहेका छौँ। सोच्नुहोस्, आज यो सुख दिनुभएको छ। आज हजुरहरू माझमा यसरी चाहिँ हात किन फैलाएका छौँ त? किनकि एउटा उदाहरण हामी सबैले, म जहिले पनि भन्ने गर्छु नि, हामीले पहिलो कुरा कटनी गर्छौँ या बिउ रोप्छौँ? हजुरहरूले भन्नुहोस् त। हाम्रो गुरु येशू मसीहले भन्नुभएको छ कि मेरा सन्तान, उनले पनि के भन्नुभएको छ? मेरा सन्तानै भन्नुहुन्छ हाम्रो गुरुले पनि, मेरा सन्तानहरू दृष्टान्त अनुसार भन्नुभएको छ कि बिउको दृष्टान्त अनुसार ल हेर सन्तान, कुनै बिउ एउटा बिउ लिएर चाहिँ कुनै बिउ झारीमा छर्यो, कुनै बिउ ढुङ्गेनी जमिनमा छर्यो, होइन, कुनै बिउ टन्टलापुर घाम लागेको ठाउँमा छर्यो, तर त्यो बिउले काम गरेन। जुन ठाउँमा बिउ रोप्न पर्ने थियो, मलिलो जमिनमा बिउ रोपियो, काँडाको झ्याङमा रोपिएको बिउले हल्का बढ्न त बढ्यो, तर काँडाले के गरिदियो? रोकिदियो। यसको अर्थ बुझ्नु भएको छ? रोप्न त रोप्यो, कुनै मनुष्यलाई हेरेर रोप्यो, बढ्न त खोज्यो, तर त्यही व्यक्तिले के गरिदियो?
किनकि यो हामीलाई दृष्टान्तले हामीलाई यति तौर तरिका सिकाउनुहुन्छ। नडराउनुहोस्, कुनै व्यक्ति देखेर नडराउनुहोस्। सोच्नुहोस् त, व्यक्ति देखेर डराएको भए आज यो कुहिएको फोक्सो तयारी हुँदैन थियो, तयारी हुँदैन थियो। परमेश्वरसँग डराए, परमेश्वरले नयाँ जीवन दिनुभयो। त्यो माग्ने, त्यो थाम्ने त्यो जीवनलाई सुखमय जीवनमा परिणत गर्नुहुने परमेश्वर। आज तपाईँहरूले दिनुभएको जुन बिउ छ, सोच्नुहोस् त, सोच्नुहोस् त, त्यो बिउ कि खेर जान्छ जस्तो लाग्छ? हजुरहरूको मनमा लाग्छ कति उठ्यो होला? सोच्नुहोस् त, कति उठ्यो होला त्यो पैसा? किनभने परमेश्वरले भन्नुभएको छ, मेरा सन्तान तिमीले सोच्दा पनि नसोचेका, तिमीले कल्पना पनि नगरेका, तिमीले आँखाले नदेखेका काम कसले गर्छु? परमेश्वरले गर्छु भनेर भन्नुभएको छ। अब परमेश्वरले गर्न दिने कि नदिने? अनि हामी के गर्छौँ? हामी के गर्छौँ? यो कुरा हामीले जान्न जरुरी छ। हामी बिउ रोप्दैनौँ, हामी बिउ रोप्नको लागि टाढा सर्छौँ। अनि हामी के गर्छौँ? कटनी गर्न थाल्छौँ। हरेक किसिमका बिउ हुन्छ, आर्थिकको होइन, आर्थिकको मात्रै हुँदैन। आर्थिकको मात्रै बिउ हुन्छ र नै, धैर्यताको पनि बिउ हुन्छ, विश्वासको पनि बिउ हुन्छ, हरेक किसिमका बिउ हुन्छ।
नहल्ल्याउ न।
यो समय के को बिउको आवश्यकता छ?
किन हल्लिएको यार?
यो समय हजुर हामीलाई होइन कि यो भवनको निमित्त के को लागि आवश्यकता छ? विश्वासको छ, धैर्यताको छ।
नहल्ले भन्न यसलाई।
यो समय आर्थिकको बिउको आवश्यकता छ। अब सोच्नुहोस्, अस्तिको बुधबार अनि आजको शनिबार कति पैसा उठ्यो होला? अनि त्योभन्दा अगाडि पनि धेरैजनाले दिनुभएको छ टोटली पैसा। म अघि बाहिर बसेको थिएँ, टोटली पैसा कति पैसा उठ्यो होला? टार्गेट कति थियो?
20 लाख।
टार्गेट लगभग 20।
20 लाख।
तर हाम्रो हातमा कति पैसा उठ्यो होला टोटली? एकचोटि कल्पना गर्नुहोस् त, कति उठ्यो होला?
5,
आज मात्रै लगभग
5।
यहाँ झोला केही थियो, गनेर हामीले झोला।